गाइज, तपाईहरुलाई आज म यस्तो एउटा भिडियो लिएर आएको छु जुन तपाईहरुको दैनिकी जीवनमा जो IT सम्बन्धी काम गर्दै हुनुहुन्छ भने यो चाहिँ अति नै इम्पोर्टेन्ट भिडियो रहेको छ। कम्प्युटरमा कसरी प्रोग्रामहरू हाल्ने त है, त्यो कुराहरू आज म तपाईलाई जानकारी दिन गइरहेको छु। जस्तो कि मैले यो कम्प्युटरमा सबै प्रोग्राम त हालिसकेको छु, त्यही पनि कसरी यसलाई प्रोग्रामहरू हाल्ने भन्ने कुराको जानकारी लिएर म तपाईहरु सामु आएको छु। जस्तो म अहिले तपाईहरुलाई कुनै एउटा प्रोग्राम हालेर यहाँ देखाउने छु, तपाईहरु एकदम हेरिदिनु होला है। सर्वप्रथम भनेको हामीले यहाँ मैले त अहिले विन्डोज 10मा यो माइक्रोसफ्ट प्रोफेसनल प्लस 10 इन्स्टल गरिरहेको छु, जुन तपाईहरु देखिराख्नु भएको छ हैन। हामी computer, my computer, okay, my computer खोल्दैछु म। यो मेरो पेन ड्राइभ हो हैन, मेरो सफ्टवेयरहरू यो पेन ड्राइभमा छ। कुनै पनि सफ्टवेयरहरू कपी गरेर तपाईँ ल्याउनु हुनेछ पेन ड्राइभमा। त्यसपछि भनेको म यहाँ के इन्स्टल गर्दैछु भनेको नेपाली फन्ट अनि नेपाली क्यालेन्डर म तपाईहरुलाई इन्स्टल गरेर देखाउने छु, जुन मैले यहाँ इन्स्टल गरेकै छैन हैन। यो कुरालाई इन्स्टल गर्नलाई पहिला यसलाई कपी गर्नुहोस् हो, त्यसपछि लोकल ड्राइभमा गएर यहाँ पेस्ट गर्नुहोस्। मतलब मैले अगाडि नै यहाँ अलरेडी पेस्ट गरिसकेको छु कपी गर्नलाई। तपाईँ देख्न सक्नुहुन्छ यो नेपाली फन्ट एन्ड गर्नु। म यसलाई ओपन गर्दैछु। त्यसपछि यो नेपाली फन्ट तपाईँ देखिराख्नु भएको छ, यहाँ सबै नेपाली फन्टहरू छ। यसलाई कन्ट्रोल ए मान्नुहुन्छ, कन्ट्रोल ए है, कन्ट्रोल ए सिलेक्ट अल हुन्छ हैन। सिलेक्ट गर्ने, यसलाई माउसको राइट बटन भनेको राइट बटन क्लिक गर्ने अनि इन्स्टल गरिदिने। ओके, यहाँ के आयो, मैले यो सब युजरबाट चलाएको छु, यहाँ पासवर्ड हाल भन्यो, म ठिक छ पासवर्ड हालिदिन्छु। तपाईँ एडमिनबाट चलाउनु हुँदैछ भने यसमा पासवर्ड हाल्नु पर्दैन है। What the problem, PB@963। Okay, यो फन्टहरू इन्स्टल गर्दैछु म हैन। तपाईँ देखिसक्नु भएको छ फन्टहरू इन्स्टल भइरहेछ। यहाँ अहिले फन्टहरू इन्स्टल भइरहेछ हैन। पहिला कुरा नेपाली फन्ट, नेपाली क्यालेन्डरहरू इन्स्टल गर्नको लागि नेपाली फन्टको आवश्यक पर्छ हामीलाई हैन, जसलाई डिस्प्ले गर्नलाई त नेपाली फन्ट नै चाहिन्छ। त्यसपछि हामी हाम्रो क्यालेन्डरको सेटअप चलाउँछौँ है, क्यालेन्डर। ओके, तपाईँ तल देख्न सक्नुहुन्छ यो क्यालेन्डर आइसकेको छ। यसलाई भनेको हामी राइट क्लिक गर्छौँ, सर्वप्रथम यसलाई राइट क्लिक गर्छौँ, जुन चाहिँ यो यहाँबाट कहिले पनि अटो रन नहोस् है। तपाईहरुले देखिसक्नु भएको छ यहाँ माइक्रोसफ्ट अफिस पनि पसिसकेको छ हैन। माइक्रोसफ्ट अफिसलाई म खोलेर हेर्नेछु। फन्ट त तपाईले देखि नै हाल्नुभयो, पसि नै सक्यो। क्यालेन्डर, नेपाली क्यालेन्डर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ नेपाली क्यालेन्डर आज 2072 भनेर आइरहेछ। यो डेट नमिलेको कारणले गर्दा हो। म यो डेटलाई how to change date है, date and time on computer, म त्यो चेन्ज गरेर देखाउने छु। 2018, ओके। आज भनेको मैले यसलाई त मैले पनि हेर्नै पर्ने हुन्छ हैन। नोभेम्बर 20 तारिक भनेको छ, आज नोभेम्बर हो है, नोभेम्बर 20 तारिक, नोभेम्बर 20 तारिक आज रहेको छ हैन। Change and date format and date खै गयो, तपाईँलाई के भन्दै थिएँ, माइक्रोसफ्ट अफिस पनि खोलेर देखाउने छु है। डेट चेन्ज भइसकेको छ। अब तपाईँलाई माइक्रोसफ्ट अफिस यो प्रोग्रामहरू एडोब फोटोसप मैले इन्स्टल गरिसकेको छु, तपाईँ हेर्दै जानु होला होइन। माइक्रोसफ्ट अफिस है, अफिस खोलिसकेको छु होइन। यहाँ अलिक एउटा सिस्टम छ जुन चाहिँ अब यहाँ हामीले यसलाई डिजेबल गर्नुपर्ने। तपाईँ देख्न सक्नुहुन्छ। यसलाई हामी के गर्छौँ, don't make change गरेर ओके गरिदिन्छौँ। अब यसपछि हामी यहाँ हरेक कुराहरू गर्न सक्छौँ होइन। डन सेभ गरेर। Guys, thanks for watching this video. Please do subscribe our channel. तपाईहरुको साथ सहयोग हामीलाई जहिले पनि चाहिन्छ। तपाईहरु हाम्रो नयाँ नयाँ अपडेटहरू, IT सम्बन्धी नयाँ नयाँ जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।